मक्सिर 7 गतेको कार्यक्रमलाई लक्षित गर्दै राष्ट्रिय युवा संघले निकाल्यो मसाल जुलुस। पुरानो राष्ट्रिय गान बजाएको भन्दै व्यवसायी दुर्गा परसाई विरुद्ध युवा संघको उजुरी। ललितपुरमा पनि 6 महिनासम्म निषेधाज्ञा, 5 जना भन्दा बढी भेला हुन नपाइने। होटल र पार्टी प्यालेसमा प्रहरीको सर्च अपरेसन। उपत्यका भित्रने नाकामा पनि कडाई गरियो। प्रचण्ड देउवा र ओलीबीच बालुवाटारमा भेटवार्ता। शान्ति सम्झौताका बाँकी काम यथाशक्य छिटो टुङ्ग्याउने प्रतिबद्धता। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्नेमाथि सरकार कडा रूपमा प्रस्तुत हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। युवा तथा विद्यार्थीको विदेश पलायन सबैभन्दा ठूलो समस्या भएको दाहालको गुनासो। शान्ति बाटिकामा लघुवित्त पीडितहरूले गरे प्रदर्शन। ऋण नतिर्नेहरूलाई राज्यले नछोड्ने अर्थमन्त्री प्रकाश शरण महतको चेतावनी। दुर्गा परसाईलाई लक्षित गर्दै एमाले अध्यक्ष ओलीले भने, ती शिखण्डीलाई एमाले गन्दा पनि गन्दैन। देशलाई समृद्धिको मार्गमा डोराउने एमाले मात्रै हो। एमाले जातको कुरा गरेर जनतालाई दुःख दिँदैन। 2084 को निर्वाचनमा एमालेको एकल बहुमतको सरकार बन्ने ओलीको दावी। राज्य सत्ता आधुनिक राजनीतिक लुटेराबाट सञ्चालित भइरहेको सांसद सुनिल शर्माको टिप्पणी। जनताको मौलिक हक अधिकार पूर्ण रूपमा स्थापित हुन नसकेको कांग्रेसका सभापति शेरबहादुर देउवाको गुनासो। कांग्रेस जिल्ला सभापतिका छोराले आफ्नो गाडीलाई ठक्कर दिएर आक्रमणको प्रयास गरे भन्दै अमरेश कुमारको आरोप। आगलागीका गम्भीर घाइतेलाई बीएनसी अस्पतालले बन्धक बनायो भन्दै सांसद गौतमको टिप्पणी। टिकटक प्रतिबन्ध विरुद्धको रिटमा कारण देखाउ आदेश। मक्सिर 15 भित्र लिखित जवाबको माग गरियो। पैसा समेत चोरी हुन सक्ने भन्दै VPN र ओपन DNS बाट टिकटक नचलाउन सरकारको आग्रह। नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दा फेरि पनि हेर्दा हेर्दैमा राखियो। इमेज सहकारीको 1.5 अर्ब ठगी प्रकरण। फरार रहेका देवकुमार नेपाली फेसबुक लाइभमा आएर भने, ज्यान मार्ने धम्की आएपछि म घर बाहिर बसे, मेरो घर जग्गा बचतकर्तालाई हस्तान्तरण गर्छु, कानुनी व्यवस्था मिलाइदिनु भन्दै फरार रहेका मेयरको आग्रह। गुण्डा नायके बस्नेतमाथि कारागारभित्र बढाइयो निगरानी। KP Oli cup T20 cricket Sandeep लामिछानेको कप्तानीमा बागमतीको टिम घोषणा गरियो। सौतेनी छोराको कुटपिटबाट आमाको ज्यान गयो। मन्दिरबाट चोरी भएको गरगहना सहित बालक पक्राउ। मोटरसाइकल चोरेर नम्बर परिवर्तन गरी चलाउने दुईजना प्रहरीको फन्दामा। उत्तराखण्डमा सुरुङभित्र फसेका कामदार भिडियोमा देखिए, सुरुङबाटै खाना पठाइयो। र दक्षिणी लेबनानमा इजरायली आक्रमण, 2 पत्रकार सहित 3 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 मक्सिर महिनाको 6 गते बुधबार, यसबेसम्म 2023 नोभेम्बर 22 तारिक। यसैगरी आज कार्तिक शुक्ल दशमी तिथि रहेको छ। दर्शक महानुभाव, यति बेला देशमा एक किसिमको युद्ध सुरु भएको छ। विशेष गरी व्यवसायी दुर्गा परसाईले राजतन्त्र फेरि पनि उल्टाइदिने भन्दै भोलि मक्सिर 7 गते ठूलो आन्दोलन गर्दैछन्। यसैगरी एमालेका युवा संघ लगायतका कार्यकर्ताहरूले पनि भोलि ठूलो आन्दोलन गर्ने भएका छन्। विशेष गरी दुर्गा परसाई भर्सेस महेश बस्नेतको यति बेला तिक्तता बढिरहेको छ। विशेष गरी यसबारेमा जानकारी दिनेछौँ। यसबारेमा तपाईँको आफ्नो प्रतिक्रिया के रहेको छ त तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। दर्शक महानुभाव, सदाझै आज पनि उपस्थित भएका छौँ। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भेटघाटसँगै टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं मक्सिर 7 गतेको कार्यक्रमलाई लक्षित गर्दै राष्ट्रिय युवा संघको मसाल जुलुसको प्रसंगबाट। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघले काठमाडौँमा मसाल जुलुस निकालेको छ। मक्सिर 7 गते गर्न लागेको वृहत प्रदर्शनको पूर्व सन्ध्यामा राष्ट्रिय युवा संघले काठमाडौँको तीनकुनेमा मसाल जुलुस निकालेको हो। मसाल जुलुसमा सहभागीहरूले सरकार विरोधी नारा लगाएका थिए। भ्रष्टाचार, महँगी र अराजकता नियन्त्रणमा सरकारको ध्यान नभएको भन्दै युवा संघले प्रदर्शन गरेको छ। प्रदर्शनका कारण केही बेर तीनकुने क्षेत्रमा यातायात समेत अवरुद्ध भएको थियो। युवा संघले भोलि मक्सिर 7 गते तीनकुने क्षेत्रमा प्रदर्शन गर्ने तयारी पनि गरेको छ। त्यसअघि प्रदर्शनको तयारीका लागि संघले काठमाडौँमा भेला आयोजना गरेको थियो। भेलामा संघका पूर्व अध्यक्ष महेश बस्नेतले प्रदर्शनलाई सशक्त बनाउन निर्देशन दिएका थिए।
पुरानो राष्ट्रिय गान बजाएको भन्दै मेडिकल व्यवसायी दुर्गा परसाई विरुद्ध उजुरी परेको छ। राष्ट्रिय गानको अपमान गरेको भन्दै परसाई विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी परेको छ। गत कार्तिक 28 गते जनकपुर धाम स्थित हिन्दू सम्राट सेनाले आयोजना गरेको कार्यक्रममा पुरानो राष्ट्रिय गान बजाएको भन्दै परसाई विरुद्ध उजुरी परेको हो। परसाई विरुद्ध नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले उजुरी दिएको हो। युवा संघ धनुषाका अध्यक्ष रोशन कुमार यादवले परसाई विरुद्ध प्रहरीमा उजुरी दिएका हुन्। कुनै व्यक्तिलाई संविधान र कानून प्रतिकूल हुने काम गर्न छुट नरहेको भन्दै यादवले परसाईलाई हदैसम्म कैद तथा जरिमानाको माग गर्दै उजुरी दिएका छन्। ललितपुर जिल्लाले पनि विभिन्न स्थान तोकेर निषेधाज्ञा जारी गरेको छ। ललितपुर महानगरपालिका 3 पुलचोक स्थित युएन हाउस र मन्त्री निवासको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर निषेधाज्ञा तोकिएको प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितले जारी गरेको आदेशमा उल्लेख रहेको छ। हिजैदेखि 6 महिनासम्मको लागि 5 जना भन्दा बढी भेला हुन नपाइने, नारा, जुलुस, प्रदर्शन र घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरिएको आदेश जारी भएको छ। प्रहरीले उपत्यका भित्रने नाकाहरूमा चेक जाँचमा कडाई गर्न थालेको छ। व्यवसायी दुर्गा परसाईले 7 मक्सिरदेखि उपत्यकामा प्रदर्शन गर्ने घोषणा गरेसँगै प्रहरीले उपत्यकामा भित्रने नाकाहरूको चेक जाँचमा कडाई गरेको हो। उपत्यका प्रवेश गर्ने प्रदर्शनकारीहरूले अवैध हात हतियार समेत ल्याउन सक्ने आशंका गर्दै प्रहरीले चेक जाँचमा कडाई गरेको बुझिएको छ। त्यो बाहेक प्रहरीले उपत्यकाका विभिन्न होटल तथा पार्टी प्यालेसहरूमा समेत नयाँ मानिसको आवत जावत बारे सर्च गर्न थालेको छ। प्रहरी स्रोतले भन्यो, परसाईको अभिव्यक्ति उत्तेजित पार्ने खालको रहेको छ। कोही प्रदर्शनकारीले लाठी भाला समेत ल्याउन सक्ने आशंका हाम्रो रहेको छ। त्यसैले हामीले नाकादेखि होटलसम्म सर्च गर्न थालेका छौं। तर हालसम्म उपत्यकामा शंकास्पद कुनै मानिसको प्रवेश नभएको प्रहरीको भनाई रहेको छ। परसाईले प्रदर्शन घोषणा गरेकै दिन नेकपा एमालेको युवा संघले समेत विरोध कार्यक्रम राखेको छ। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। उनीहरूबीच हिजो मंगलबार साँझ बालुवाटारमा भेटवार्ता भएको हो। हिजो मक्सिर 5 गते तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको दिन पनि रहेको थियो। 2063 मक्सिर 5मा भएको हस्ताक्षरले देशमा जारी युद्धको अन्त्य गरेर देशलाई गणतन्त्रमा प्रवेश गराउने आधार तय गरेको थियो। उक्त सम्झौतामा हस्ताक्षर गर्ने दलहरू मध्येका 3 जना शीर्ष नेताहरू बालुवाटारमा भेटवार्ता गरी शान्ति सम्झौताका बाँकी कामहरूलाई यथाशक्य छिटो टुङ्गोमा पुर्याउने प्रतिबद्धता गरेको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण नतिर्नेमाथि सरकार कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएका छन्। मंगलबार सिंहदरबारमा निजी क्षेत्र र सहकारी निकायसँग गरिएको मुलुकको अर्थतन्त्र सुधार सम्बन्धी छलफलको निष्कर्ष सुनाउँदै प्रचण्डले लघुवित्त सहितका बैंक तथा वित्तीय संस्थाहरूको ऋण नतिर्नेमाथि सरकार कडाईका साथ प्रस्तुत हुने चेतावनी दिएका हुन्। उनले व्यवसायी दुर्गा परसाईमाथि संकेत गर्दै ऋण लिएर जबरजस्ती ऋण नतिर्ने कुराले संविधान, ऐन, कानून, मूल्य मान्यता तोड्ने भएकाले पनि त्यसलाई राज्यले कुनै अर्थमा छुट दिन नसक्ने बताएका छन्। प्रचण्डले अर्थतन्त्रको शिथिलताको कारण कसैले सो ऋण तिर्न नसकेमा त्यसको सहजीकरणको काम नेपाल राष्ट्र ब्याङ्कले गर्ने निष्कर्ष पनि छलफलले सुझाएको बताएका छन्। उनले सहकारी संस्थाहरूमा देखिएको समस्या 6 महिनाभित्र समाधान हुने गरी छुट्टै विशिष्टीकृत खालको नियमनकारी निकाय स्थापना गर्ने पनि जानकारी दिएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको शिक्षा प्रणालीलाई सरल, सहज, जीवन उपयोगी र आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिएका छन्। मंगलबार काठमाडौँमा एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीको उद्घाटन गर्दै उनले उच्च शिक्षाका निम्ति वर्षेनी लाखौं विद्यार्थीहरू विदेशिने परिस्थितिले देशको शिक्षा प्रणाली, संरचना, पाठ्यक्रम र कार्यशैलीमा गुणात्मक परिवर्तन आवश्यक देखिएको बताएका छन्। शिक्षा क्षेत्रमा अहिले देखिएको सबैभन्दा ठूलो समस्या युवा विद्यार्थीहरूको विदेश पलायन रहेको बताएका छन्। विद्यार्थी देश बाहिर पढ्न जाने र नेपालका विद्यालय तथा विश्वविद्यालय खाली हुँदै जाने गम्भीर स्थितिलाई छिट्टै सम्बोधन गरी विदेश पलायनलाई रोक्नु आजको सबैभन्दा ठूलो चुनौती बनेको पनि दाहालको भनाई रहेको छ। लघुवित्त पीड़ितहरूले काठमाडौँको शान्ति बाटिकामा विरोध प्रदर्शन गरेका छन्। माइती घरमा निषेधित क्षेत्र घोषणा भएपछि लघुवित्त पीड़ितहरूले हिजो मंगलबार शान्ति बाटिकामा प्रदर्शन गरेका छन्। लघुवित्तीय संस्था विरुद्धको संघर्ष समिति गठन गरी पीड़ितहरूले काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। उनीहरूले लघुवित्त संस्था खारेज हुनुपर्ने लगायत विभिन्न 8 बुँदे माग अघि सारेका छन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ब्याङ्कबाट ऋण लिएर ऋण नतिर्नेहरूलाई राज्यले नछोड्ने चेतावनी दिएका छन्। मंगलबार अर्थतन्त्रका वर्तमान समस्या र समाधानबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकार, राजनीतिक दल, निजी क्षेत्र र सरोकारवालाहरूसँगको छलफलपछि यस्तो बताएका हुन्। उनले ऋण लिएर ऋण नतिर्नेहरूको सुनवाई राज्यबाट नहुने बताएका छन्। उनले अप्ठ्यारोमा परेकाहरूलाई भने सरकारले केही समय उपलब्ध गराउने पनि जानकारी दिएका छन्। उनले राज्यको साधन स्रोतले भ्याएसम्म जनताको पीर मर्कामा सरकार प्रतिबद्ध रहेको पनि जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 को निर्वाचनमा एमालेको एकल बहुमतको सरकार बन्ने दावी गरेका छन्। मंगलबार पर्साको पोखरियामा आयोजित आमसभा तथा वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले एमाले अहिले देश संगठन विस्तारको अभियान चलाइरहेको र 2084 को चुनावमा एमालेको एकल बहुमतको सरकार बन्ने दावी गरेका छन्। उनले भने आउँदो 2084 को चुनावमा एमालेलाई कुनै पनि शक्तिले हराउन नसक्ने गरी संगठनलाई मजबुत बनाइरहेका छौं। हामी मिसन 2084 मा लागेका छौं। 2084 को चुनावमा देशभर एमालेको विजय पताका फहराउँछ। दुर्गा प्रसाईलाई नयाँ तत्त्वको शिखण्डीको संज्ञा दिँदै ओलीले भने अहिले देशमा केही नयाँ तत्त्वहरू उफ्रिरहेका छन्। अहिलेको गठबन्धनको सरकारको व्यथितिको कारण नै ती शिखण्डीलाई एमाले गन्दा पनि गन्दैन, कुनै मतलब पनि राख्दैन, किनकि एमाले सिसाको गिलास होइन जुन कतै ठोकियो भने पिटिक्कै फुटिहाल्ने। एमाले त्यस्तो इस्पात हो जुन घनले हान्दा पनि टसमस हुँदैन। यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही राजनीतिक दलले जातिको कुरा गरेर जनतालाई भिडाउने काम गरिरहेको आरोप पनि लगाएका छन्। उनले एमाले सबैलाई एकताबद्ध गरेर राष्ट्र निर्माण गर्ने अभियानमा लागेको बताएका छन्। उनले जातको नभएर परिवर्तन, विकास, एकता र देशको कुरा गर्नुपर्नेमा जोड दिएका छन्। विद्यालय क्याम्पस जातको बन्दैन, मान्छेले नबुझेर मात्र जातको कुरा गर्ने गरेका छन्। अध्यक्ष ओलीले विभिन्न भरमहरू त्यागेर राष्ट्र निर्माणको अभियानमा लाग्न समेत आग्रह गरेका छन्। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले राज्य सत्ता आधुनिक राजनीतिक लुटेराबाट सञ्चालन भइरहेको आरोप लगाएका छन्। मंगलबार विदेश भ्रमण गरी स्वदेश फर्किएका सांसद शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। उनले केही सम्भ्रान्त परिवार र पार्टीका केही व्यक्तिहरूले मात्रै राज्य संयन्त्रको दोहन गरिरहेको बताएका छन्। उनले दूरदराजमा भएका भुइँ मान्छेहरूका आवाज, गरिबका आवाज उठाउन नदिएको पनि आरोप लगाएका छन्। उनले चाडपर्वको बेलामा चिनी अभाव गराई रातारात कालो बजारीमा परिणत गर्ने काम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परिवारका सदस्यहरूले गरेको आरोप पनि लगाएका छन्। सांसद शर्माले देशमा लोकतन्त्रको विकल्प नभएको तर नियन्त्रित डेमोक्रेसीको रूपमा नेपालमा प्रणालीलाई विकसित गरिएको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कानूनको अभावमा जनताको मौलिक हक अधिकार पूर्ण रूपमा स्थापित हुन नसकेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभापति देउवाले संविधानमा नागरिकको हक अधिकारका कुरा राखिए पनि कानूनको अभावमा उक्त हक अधिकार पूर्ण रूपमा स्थापित हुन नसकेको बताएका हुन्। उनले संविधानमा उल्लेख नागरिकको हक अधिकार स्थापित गर्नका लागि आवश्यक कानून बनाउन सबै गम्भीर हुनुपर्ने बताएका छन्। सभापति देउवाले समयमा नै फैसला नहुने सर्वोच्चको अवस्थालाई अन्त्य गरी छिटो छरितो फैसला हुने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले आफूमाथि आक्रमण भएको भन्दै राज्यसँग सुरक्षाको माग गरेका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत सिंहले नेपाली कांग्रेस सर्लाहीका सभापति सुरेन्द्र सिंहका छोरा सुधीर सिंहले आफ्नो गाडीलाई ठक्कर दिएर आक्रमणको प्रयास गरेको दावी गरेका छन्। उनले आफूमाथि मंगलबार सर्लाहीको बलहराबाट सिमरा विमानस्थल जाने क्रममा केही व्यक्तिहरूको समूहले आक्रमणको प्रयास गरेको बताएका छन्। उनले आफूमाथि भएको उक्त प्रयासपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई समेत फोन गरेको बताइएको छ। गृहमन्त्रीसँगको फोनपछि उनलाई प्रहरीको टोलीले उद्धार गरेर सुरक्षा दिएको जानकारी प्राप्त भएको छ। कोशी प्रदेशका सांसद उमाकान्त गौतमले झापाको बिर्तामोडमा रहेको बीएनसी अस्पतालले उर्लाबारी आगलागी घटनामा गम्भीर घाइते भई जीवन मरणको अवस्थामा रहेका बिरामीलाई बन्धक बनाएको दावी गरेका छन्। कोशी प्रदेशसभा बैठकमा हिजो मंगलबार विशेष समय लिएर बोल्दै उनले उर्लाबारीमा भएको आगलागीमा परी घाइते भएका 10 जना बिरामीलाई अस्पतालले एक दिन बन्धक बनाएको आरोप लगाएका छन्। बीएनसी अस्पताल दुर्गा परसाईको रहेको छ। अस्पतालले बन्धक बनाएकै कारण थप उपचारको लागि काठमाडौँ पठाउन एक दिन ढिलो भएको उनको आरोप रहेको छ। थप उपचारमा लैजान ढिलो भएकै कारण एकजनाको मृत्यु भएको सांसद गौतमले बताएका छन्। कार्तिक 26 गते उर्लाबारी नगरपालिका 7 इटहरा रोडमा दीपक कार्कीले आफ्नै घरमा सञ्चालन गरेको सुनचाँदी पसलमा लागेको आगो निभाउने क्रममा सिलिन्डर विस्फोट हुँदा 4 प्रहरी सहित 28 जना घाइते भएका थिए। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णयमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले 14 रिटको एकसाथ प्रारम्भिक सुनवाई गर्दै सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश शर्माको इजलासले यही मक्सिर 15 गते भित्र टिकटक बन्द गर्नुको कारण सहितको लिखित जवाब पेश गर्न आदेश गरेको छ। त्यस्तै इजलासबाट यही मक्सिर 19 गते पूर्ण सुनवाईको मिति पनि तोकिएको छ। सर्वोच्चबाट अन्तरिम आदेश नहुने आदेश भएसँगै टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय तत्काल कार्यान्वयनका लागि बाधा फुकेको छ। सोमबार न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलास बस्नै नसकेपछि हेर्न नभ्याइनेमा परेका रिट हिजो मंगलबार न्यायाधीश शर्माको इजलासमा परेका थिए। न्यायाधीश शर्माको इजलासले अन्तरिम आदेश नहुने आदेश गरेको हो। यसैगरी संचार तथा सूचना प्रविधि मन्त्रालयले फ्री VPN र ओपन DNS मार्फत टिकटक नचलाउन आग्रह गरेको छ। मन्त्रालयले हिजो मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै सामाजिक सद्भाव र नागरिक सुरक्षालाई ध्यानमा राखेर इन्टरनेट सेवा प्रदायकले DNS र IP address मार्फत टिकटकको वेबसाइट बन्द गरे पनि कतिपय प्रयोगकर्ताले फ्री VPN र ओपन DNS मार्फत टिकटक चलाइरहेकाले यसबाट व्यक्तिगत डाटा चोरी हुने, गोपनीयता सुरक्षित नहुने, बैंक खाताबाट पैसा समेत चोरी हुने भन्दै नचलाउन आग्रह गरिएको छ। फ्री VPN र ओपन DNS को प्रयोग गर्दा व्यक्तिगत डेटा चोरी हुने, मालवेयर क्रियाकलाप बढ्ने, गोपनीयता सुरक्षित नहुने, इमेल अकाउन्ट ह्याक हुने, इन्टरनेट स्पिड घट्न जाने, बैंक खाताबाट पैसा चोरी हुने, कसैको ब्ल्याकमेलमा परिने जस्ता जोखिम बढ्ने भएकाले यस्ता नेटवर्क प्रयोग नगर्न सबैमा हार्दिक अनुरोध गरिन्छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता नेत्र प्रसाद सुवेदीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दाको सुनवाई फेरि पनि हेर्दा हेर्दैमा राखिएको छ। उक्त प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी लगायतले दायर गरेको पुनरावेदनमा उच्च अदालत पाटनमा हिजोबाट सुनवाई सुरु भएको थियो। उक्त मुद्दामा बहस नसकिएकाले हेर्दा हेर्दैमा राखिएको छ। उक्त मुद्दा हिजो उच्च अदालतका न्यायाधीश द्वय जनक पाण्डे र प्रकाश खरेलको इजलासमा सुनवाई सुरु भएको थियो। यस प्रकरणमा पक्राउ परेका केशव तुलाधर, टंक गुरुङ र लक्ष्मी महर्जन बाहेक अरू सबैलाई पूर्वपक्षका लागि थुनामा पठाउन 1 असारमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको एकल इजलासले आदेश गरेको थियो। उक्त आदेशपछि आरोपितहरू हाल केन्द्रीय कारागार सुन्धरामा रहेका छन्। बचतकर्ताको 1.5 अर्ब रकम हिनामिना गरेर भागेको आरोप लागेका ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीले हिजो मंगलबार सामाजिक सञ्जाल फेसबुकमा भिडियो पोस्ट गर्दै व्यक्तिगत सम्पत्ति बिक्रीको लागि वातावरण मिलाइदिन आग्रह गरेका छन्। बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख नेपाली इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष समेत रहेका छन्। तर बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि उनी गत वैशाख पहिलो हप्तादेखि फरार रहेका थिए। यो सहकारीले निक्षेपकर्ताको 1.5 अर्ब रुपियाँ हिनामिना गरेको आरोप रहेको छ। नेपाली विरुद्ध प्रहरीमा समेत मुद्दा परेको छ। सरकारले पनि उनलाई गत जेठ 8 गते अध्यागमन विभागको निगरानी सूचीमा राखेको थियो। त्यसको 3 दिन अगाडिदेखि नै उनी सम्पर्कविहीन भएका थिए। तर एक भिडियो जारी गर्दै उनले आफू र परिवारमाथि आएको धम्कीको कारण त्यहाँ बस्न सक्ने अवस्था नरहेको बताएका छन्। बचतकर्ताहरूलाई आफूले सहकारीमा समस्या देखिएपछि शेयर सदस्य र बचतकर्ताको विशेष भेला राखेर बचत फिर्ता समाधान गर्न 6 महिना समय राखिएको पनि बताएका छन्। तर केही व्यक्ति घरमा हात हतियार सहित आई आफूसहित श्रीमती र सानो छोरीको ज्यान मार्ने धम्की दिने र 6 लाख बचत भएको व्यक्तिहरूले 5 करोडको घर जग्गा आफ्नो नाममा पास गर्न दबाब दिएकै कारण आफू केही समय घर बाहिर बस्न बाध्य भएको उनले स्पष्टीकरण दिएका छन्। गुण्डा नायके समीरमान सिंह बस्नेतमाथि कारागारभित्र निगरानी बढाइएको छ। गोली हानी निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्या अभियोगमा दोषी ठहर उनी जन्मकैदको सजाय भुक्तान गरिरहेका छन्। 2074 असोज 23 गते गौचनको हत्या गरिएको थियो। सोही वर्ष मक्सिरमा उनी पक्राउ परेका थिए। गएको असारमा मात्र काठमाडौँ जिल्ला अदालतबाट उनी सहित काले भनिने अमरबहादुर राणालाई जन्मकैदको फैसला सुनाइएको थियो। बस्नेत गौचन हत्याका मुख्य योजनाकार रहेका छन् भने राणा सुटर भएको जानकारी प्राप्त भएको छ। जन्मकैदको फैसलापछि बस्नेत समूहले जेलभित्रबाट अवैध धन्दा चलाउन सक्ने भन्दै कारागार प्रशासनले निगरानी बढाएको स्रोतले जानकारी दिएको छ।
केपी ओली कप राष्ट्रिय T20 cricket प्रतियोगिता 2080 का लागि बागमती प्रदेशले राष्ट्रिय क्रिकेट टीमका बलर सन्दीप लामिछानेको कप्तानीमा टोली सार्वजनिक गरेको छ। बागमती क्रिकेट संघले हिजो मंगलबार सन्दीपको कप्तानीमा 14 सदस्यीय टोली सार्वजनिक गरेको हो। टीममा नेपाली राष्ट्रिय टोलीका सन्दीपसँगै प्रतीश जीसी पनि रहेका छन्। मक्सिर 8 गतेदेखि शुरू हुने प्रतियोगितामा कुल 12 टीम सहभागी हुने जानकारी प्राप्त भएको छ। विश्वकप छनौट अन्तर्गतको दोस्रो खेलमा यमनसँग नेपाल 2-0 गोलले पराजित भएको छ। दशरथ रंगशालामा भएको खेलमा नेपाल यमनसँग 2-0ले पराजित भएको हो। खेलको 73औं मिनेटमा यमनले अग्रता लिएको थियो। त्यस्तै अन्तिम समयमा यमनले थप एक गोल थपेको हो। यसअघि पहिलो चरणमा नेपाल युएईसँग 4-0ले पराजित भएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार मंगलबारको खेल हेर्न 13,735 जना दर्शक दशरथ रंगशाला पुगेका थिए। मकवानपुरको मनहरीमा सौतेनी छोराको कुटपिटबाट आमाको मृत्यु भएको छ। गत कार्तिक 27 गते मनहरी गाउँपालिका वडा नम्बर 5 दिल्लीपुरमा घरायसी विवादमा स्थानीय दिलबहादुर चेपाङकी कान्छी श्रीमती 50 वर्षीय सन्तमाया चेपाङलाई सौतेनी छोरा 26 वर्षीय इन्द्रबहादुर चेपाङले कुटपिट गरी गम्भीर घाइते बनाएका थिए। सन्तमायाको चितवन सरकारी अस्पताल भरतपुरमा उपचारको क्रममा हिजो मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिएका हुन्। कुटपिटमा संलग्न इन्द्रबहादुर प्रहरीको नियन्त्रणमा रहेको र घटनाको थप अनुसन्धान भइरहेको डीएसपी भण्डारीले जानकारी दिएका छन्। मन्दिरबाट चोरी भएको गरगहना सहित एकजना बालक पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय गौशालाले मन्दिरबाट चोरी भएको 14 आना बराबरको सुनको नथिया र टीका सहित उक्त बालकलाई नियन्त्रणमा लिएको छ। प्रहरी नियन्त्रणमा रहेका बालकसँग प्रहरीले सोधपुछ गरिरहेको प्रहरी निरीक्षक मनोज कुमार यादवले जानकारी दिएका छन्। बजारको मध्य भागमा रहेको दुर्गा मन्दिरका लागि भारतबाट 10 लाख भारूमा दुर्गाको आभूषण खरिद गरी ल्याइएको मन्दिरका पुजारी काशीकान्त झाले जानकारी दिएका छन्। छठ पर्वको दिन अर्थात् सोमबारको दिन सो मन्दिरबाट सो आभूषण चोरी भएको पुजारी झाले प्रहरीमा खबर गरेपछि प्रहरीले अनुसन्धानको क्रममा ती बालकलाई हिजो नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। प्रहरीले मोटरसाइकल चोरीमा संलग्न रहेको आरोपमा दुईजनालाई नियन्त्रणमा लिएको छ। मंगलबार काठमाडौँ महानगरपालिका 22 स्थित गणबहालबाट ट्राफिक प्रहरीले चितवनको इच्छा कामना गाउँपालिका 4 का 23 वर्षीय टेकबहादुर मगर र सिन्धुलीको दुधौली नगरपालिका 2 का 22 वर्षीय रोहित तमाङलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। गत कार्तिक 24 गते बागमती प्रदेश नम्बर 02031 प 3929 नम्बरको मोटरसाइकल काठमाडौँ महानगरपालिका 26 स्थित पार्किङबाटै हराएको थियो। वास्तविक नम्बर परिवर्तन गरी बागमती प्रदेश नम्बर 02031 प 92 नम्बर राखेर चलाइरहेको अवस्थामा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। दुवैजनालाई थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त लैनचौर पठाइएको जानकारी प्राप्त भएको छ। भारतको उत्तराखण्डमा 9 दिनदेखि एउटा सुरुङमा फसेका 41 जना कामदार पहिलो पटक भिडियोमा देखिएका छन्। सुरुङमा ड्रिल गरिएको नयाँ पाइपबाट इन्डोस्कोपिक क्यामेरा प्रयोग गरेर उक्त भिडियो खिचिएको छ। ती कामदार सुरुङभित्र फसे यता उद्धारकर्ताले पाइपबाटै पहिलो पटक तातो ताजा खाना पठाएका छन्। उनीहरूले यसअघि साँघुरो पाइपबाट पठाएको खाजा खाइरहेका थिए। उत्तरकाशी जिल्लामा निर्माणाधीन सुरुङमा नोभेम्बर 12 मा पहिरो खसेपछि उनीहरू त्यहाँ अड्किएका हुन्। सोमबार साँझ उद्धारकर्ता सुरुङभित्र 6 इन्च खुकुलो पाइप धकेल्न सफल भएका थिए। अब सुरुङभित्र कामदारलाई अक्सिजन, खाना, औषधि, मोबाइल फोन र चार्जर लगायत सामग्री पठाउन सजिलो हुने बताइएको छ। दक्षिणी लेबनानको टायर हार्फा गाउँमा इजरायली आक्रमणमा हिजो मंगलबार दुईजना पत्रकार र एकजना नागरिकको मृत्यु भएको छ। स्थानीय टिभी च्यानलका पत्रकारहरू दक्षिणी लेबनानमा समाचार संकलन गरिरहेकै बेलामा दुईवटा इजरायली ड्रोनले उनीहरूलाई ठक्कर दिएको र घटनास्थलमै मारिएको समाचार वेबसाइटले उल्लेख गरेका छन्। नेशनल न्यूज एजेन्सीले इजरायली आक्रमणमा अर्का एकजना नागरिक पनि मारिएको दावी गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।